स्क्रिन देखियो? ल एकैछिन वेट गर्नु, स्क्रिन आइसकेको छ हजुरहरूको माझमा। ल यो चाहिँ हजुरहरूको जीके को लागि है। अब यहाँ पहिलो क्वेसन चाहिँ यसरी छ, नेपालको समय ग्रिनविच मानव समय भन्दा मानक हो, यो मानव भरेछ, मानक हो है। Enable editing, okay. मानक समय भन्दा कति छिटो रहेको छ? एबिसिडी मा। ल उत्तर आइसकेको छ बी। धेरैजनाले बी लेख्नु छ, लेख्नुहोस् है के हुन्छ यसको। हरेकृष्णजीले बी लेख्नु भएको छ, लेख्नुहोस् है क्विकली के हुन्छ यसको उत्तर। यो जीकेमा आउने क्वेसन्सहरू है, जुन सधैँ यथावत नै हुन्छ, कहिले पनि चेन्ज हुन्न है। यो तपाईँहरूको 5 घन्टा 45 मिनट यसको उत्तर सही हो है। यसको उत्तर चाहिँ 5 घन्टा 45 मिनट एकदम सही उत्तर हो है, तपाईँहरूको सही उत्तर हो यो चाहिँ। अब यसमा चाहिँ हजुरहरूले के बुझ्नु पर्यो भने चाहिँ यो नेपालको समय चाहिँ 5 घन्टा 45 मिनट चाहिँ अगाडि छ ग्रिनविच मानक भन्दा। यसमा सम्झाउनु पर्ने कुरा केही पनि छैन है। 40 सेकेन्ड पनि छ है, प्रायः चाहिँ 4-5 आवर 45 मिनट भनेरै पर्छ है। यो समय कहिलेदेखि लागू भएको, यो समय कति सालदेखि लागू गरिएको? 42, 43, 44, 45 है, दुईटा 44 भएको रहेछ, 42, 43, 44, 45 है। कहिलेदेखि लागू भएको लेख्नुहोस् त एबिसिडीमा। ए ए ए लेख्नु भएको छ सङ्गीताजीले ए, नमिताजीले ए, अस्मिताजीले ए, राधिकाजीले ए। लेख्नुहोस् है क्विकली, म सिम्पल टु कम्प्लेक्स जान्छु। गोकर्णजीले ए लेख्नु भएको छ, हरिकृष्णजीले ए। एकदमै 2042 वैशाखको 1 गतेबाट लागू भएको यो। विश्वको 8000 मिटर अग्लो 14वटा चुचुरो मध्ये नेपालमा कतिवटा पर्दछन्? नेपालबाट चाहिँ कतिवटा चाहिँ 8000 मिटरभन्दा अग्ला हिमालहरू रहेका छन् लेख्नुहोस् त। ल सबैजनाको उत्तर लेखिसक्नु भएको छ, डी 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 लेख्नु भएको छ, गोकर्णजीले 6 लेख्नु भएको छ, नमिताजीले डी लेख्नु भएको छ, ओके आरतीजीले डी लेख्नु भएको छ। यसको उत्तर हो 8 है। नेपालको चाहिँ 8वटा हिमालहरू चाहिँ 8 14 तपाईँहरूको 8000 मिटरभन्दा अग्लो रहेका छन् है। 8000 मिटरभन्दा अग्लो चाहिँ तपाईँहरूको के हुन्छ यो हिमालहरू रहेका छन्। वर्ल्डमा चाहिँ 14वटा छ तर नेपालमा 8वटा छन्। तपाईँ सबैजनालाई धेरै धेरै बधाई छ है। त्यसै गरेर नेपालले विश्वको कुल भूभागको कति प्रतिशत ओगटेको छ? एबिसिडीमा के होला लेख्नुहोस् त। 0.003%, 0.03%, 0.3% र 3%। कति उत्तर रहेको छ लेख्नुहोस् त। एबिसिडी एबिसिडी लेख्नु भएको छ, कसैले ए लेख्नु भएको छ, कसैले सी लेख्नु भएको छ, कसैले बी लेख्नु भएको छ। सङ्गीताजीले बी हो लेख्नु भएको छ, होइन भन्ने को हो भन्नुभएको छ। अब ओके ओके ए र बी भन्नुहोस्। यसको चाहिँ कुल भूभागको चाहिँ नेपालको चाहिँ तपाईँहरूको 0.03% हो है। तपाईँहरूको चाहिँ एसिया, साउथ एसियाको कुरा आउँछ भनेपछि त्यसको चाहिँ फरक हुन्छ। तपाईँहरूको चाहिँ विश्वको चाहिँ 0.03% हो है। तपाईँहरूको चाहिँ एसियाको कुरा आउँछ भने 0.3% हो, दक्षिण एसियाको कुरा आउँछ भने 2.82 हो है। 2.82 चाहिँ दक्षिण एसियाको, साउथ एसियाको कुरा आउँछ भने नेपालको पूर्व पश्चिम लम्बाइ कति रहेको छ लेख्नुहोस् त। नेपालको पूर्व पश्चिम लम्बाइ कति रहेको छ? एबिसिडी है। ल एबिसिडी लेख्नुहोस् त, एबिसिडी कति रहेको छ? एबिसिडी बी लेख्नु भएको छ, बी लेख्नु भएको छ, बी लेख्नु भएको छ, एकदमै ठिक। 5 को बी लेख्नु भएको छ। सबैजनालाई धेरै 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 बधाई छ है। एमसिक्यू ल यो चाहिँ बी हो, 885 किलोमिटर है। त्यसपछि नेपालको उत्तर दक्षिण चौडाइ सरदर कति किलोमिटर रहेको छ? 885, 198, 960, 1080 कति रहेको छ? बी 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 लेख्नु भएको छ, बी। यहाँ केही मिस्टेक छ कि? यहाँ केही मिस्टेक छ कि? 198 लेख्नु भएको छ। केही मिस्टेक छ कि पनि भनिदिनु है, केही मिस्टेक छ कि जस्तो पनि लागेछ, छैन जस्तो पनि लागेछ, हजुरहरूले चाहिँ भन्नु पर्यो है। पूर्व पश्चिम उत्तर दक्षिण, पूर्व पश्चिम 885 भने उत्तर दक्षिण कति हो? उत्तर दक्षिण कति हो लेख्नुहोस् त। यहाँ उत्तर आइसकेको छ। ए ठिक छ, 100, मैले यहाँ अप्सनमा 198 लेखेको छु, सङ्गीताजीले मात्रै ख्याल गरेर 193 हो भन्नुभएको छ है। 193 हो यो, 193 है। एकदमै यहाँ चाहिँ माहौल चाहिँ गर्मागर्मी छ है। नेपालको हिमाली प्रदेशले कति प्रतिशत भूभाग ओगटेको छ? मैले यहाँ अप्सन दिएको छैन है। नेपालको हिमाली प्रदेशले कति भूभाग ओगटेको छ लेख्नुहोस् त। म्याम लेख्नुभएको छ, हजुर सुषमाजी। सङ्गीताजीले 15% एकचोटि देखाउनु न अगाडिको स्लाइड रे। ओके ल हेर्नुहोस् त, अब हिमाली प्रदेशले कति ओगटेको छ भन्ने प्रश्न छ, मैले उत्तर यहाँ लेखेको छैन है। हिमाली प्रदेशले चाहिँ कति प्रतिशत चाहिँ ओगटेको छ भन्ने चाहिँ छ है हजुरहरूको।
हिमाली प्रदेशले चाहिँ कति प्रतिशत ओगटेको छ भन्ने कुरा चाहिँ राख्न पर्यो है। 35 भन्नुभएको छ, 35। ल ओके, लेख्नुहोस् त कति होला। गोकर्णजीले 35 लेख्नुभयो, कति होला? हजुरहरूको उत्तर लेख्नुहोस् त सर म्याम। 15 भन्नुभएको छ शर्मिलाजीले, 15, 35, 42 यस्तै यस्तै केही थियो, यस्तै यस्तै केही थियो सर म्याम। लेख्नुहोस् त, 35 लेख्नु भएको छ। लेख्नुहोस् त, लेख्नुहोस् त कति आउँदो रहेछ। 35 लेख्नु भएको छ। निर्धक्कसँग यही हो ट्रु भन्ने कोही हुनुहुन्छ? यहाँ 15 र 35मा धेरै घम्सा घम्सी भयो, यहाँ धेरै माहौल तातियो। के होला, के होला लेख्नुहोस् त। 15 हो लेख्नु भएको छ, 35 ट्रु भन्नुभएको छ सुषमाजीले, हरे कृष्णजीले 35 भन्नुभएको छ है, 35 हो भन्नुभएको छ गोकर्णजीले। डेफिनेटली हो त त्यो। 42 छ, 23 छ, तराईको 23 हो, तपाईँको हिमालीको 42 हो, यो चाहिँ तपाईँहरूको पहाडीको 42 हो, अनि तपाईँहरूको 35 चाहिँ हिमालीको है, 35% हो है यो। 35, 42 र 23 भन्ने छ है। तपाईँले यो मैले चाहिँ मैले माथिबाट तलको भने 35% है। धौलागिरी हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? महालङ्गुर, जनक, रोलवालिङ, धौलागिरी। यो गण्डकी इक्जाम दिनेको लागि विशेष गण्डकी कमान्डोको लागि भएको भएर मैले केही गण्डकी कुराहरू पनि समावेश गरेको छु है। ल 8को डी लेख्नु भएको छ, 8को डी लेख्नु भएको छ, गोकर्णजीले सी लेख्नु भएको छ। हेर्नुहोस् है, धौलागिरी हिमालको हिम श्रृङ्खला कुन अन्तर्गत पर्छ भने चाहिँ धौलागिरी हिम श्रृङ्खला अन्तर्गत नै पर्छ है, धौलागिरी हिम श्रृङ्खला अन्तर्गत नै पर्छ। सगरमाथा हिम शिखरको उचाइ कति मिटर रहेको छ? एबिसिडी लेख्नुहोस् त कति हो। सगरमाथा हिम श्रृङ्खलाको उचाइ कति रहेको छ? हरिकृष्णजीले ए, सङ्गीताजीले ए, राधिकाजीले ए, सुषमाजीले ए, अस्मिताजीले ए, वर्षाजीले ए, गोकर्णजीले ए। 8848.86 मिटर। एकदमै राम्रो, एकदमै धेरै बधाई छ है। त्यस्तै गरेर पहिला मैले यसलाई काट्छु है, यसलाई ब्ल्याक बनाउँछु। ओके है, हिमाली प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्? हिमाली प्रदेशमा कतिवटा जिल्ला रहेका छन्? 18, 28, 20, नन। लेख्नुहोस् त एबिसिडीमा कुन हुन्छ उत्तर? हिमाली प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्? हिमाली प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्? एबिसिडी के होला उत्तर लेख्नुहोस् त। हिमाली प्रदेशमा कतिवटा जिल्ला रहेका छन्? हिमाली ए ए लेख्नु भएको छ सुषमाजीले ए, कसैले बी लेख्नु भएको छ। लेख्नुहोस् त, सबिनाजीको ए आएको छ, सुषमाजीको ए आएको छ, वर्षाजीको बी आएको छ, सबिनाजीको उत्तर आएको छैन है। मैले यहाँ तपाईँलाई सोधेको अनुसार चाहिँ यो चाहिँ तपाईँहरूको स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसारको हो। अप्सन अनुसार गर्नु होला, कहीँ कतै तपाईँले 21 पनि भेटाउनुहुन्छ तर होइन है। हिमाली प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन् लेख्नुहोस् त। हिमाली प्रदेशमा 20 लेख्नु भएको छ, कसैले ए लेख्नु भएको छ। यसको उत्तर लेख्नुहोस् त। यसको उत्तर चाहिँ 18 पनि होइन। हिमाली भन्ने बित्तिकै तपाईँले बुझ्न पर्यो है कति हुन्छ। हिमाली भन्ने बित्तिकै तपाईँले बुझ्न पर्यो कति हुन्छ। हिमालमा कति छ, तराईमा कति छ। हिमाली भनेको पहाड, हिमाली भनेको तपाईँहरूको यहाँ अप्सनमा मैले यहाँ 21 भनेर लेख्नुपर्ने, एक अप्सनमा 21 छैन भनेपछि हजुरहरूले बुझ्न पर्यो है के छ भनेर। हिमालीको सट्टा पहाडी हुनुपर्ने थियो अप्सनमा, मैले चाहिँ हिमाली लेखेको छु है। ल हो, 2074 अनुसार चाहिँ 21 परेको हो। 2074 अनुसार 21 हो। तपाईँहरूको चाहिँ धरातली अनुसार पनि जिल्लाको विभाजन गरिएको छ कि धरातली विभाजन अनुसार जिल्लाको कुरा गर्दाखेरि हिमाली प्रदेशमा तपाईँहरूको 21वटा जिल्ला हुन्छ, पहाडीमा 35 हुन्छ र तराईमा 21 हुन्छ। तर स्थानीय सरकार सञ्चालन ऐनको कुरा गर्ने भने तपाईँहरूको हिमालीमा 21 हुन्छ, पहाडमा 28 हुन्छ र तराईमा 18 हुन्छ है। यो चाहिँ तपाईँहरूको यहाँ हिमाली प्रदेश कतिवटा जिल्ला छन् भन्दाखेरि यहाँ उत्तर चाहिँ एउटा 21 हुनुपर्ने, मैले 20 लेखेर रहेछु, त्यही भएर यहाँ कन्फ्युजन भयो है। यसको उत्तर चाहिँ 21 हुन्छ है। यसको उत्तर चाहिँ 21 हुन्छ, सी हुन्छ है। ओके, विक्रमसम्म 2078 को जनगणना अनुसार हिमाली प्रदेशमा कति प्रतिशत जनसङ्ख्याको बसोबास भएको छ अथवा गर्दै आउनुभएको छ? 40.3%, 6.08%, 53.6%, 56%।
हेर्नुहोस् त 11को के हुन्छ? 11को उत्तर लेख्नुहोस् त, एबिसिडी के हुन्छ यसको उत्तर? यो चाहिँ जनगणनाको कुरा हो। मैले जनगणनाको कुरा बढी विशेष दिएको छु किनभने जनगणनाको कुराहरू इक्जाममा आइरहेको हुन्छ है। जनगणनाको कुराहरू इक्जाममा आइरहेको हुन्छ। 2078को जनगणना अनुसार कति प्रदेश चाहिँ हिमाली प्रदेशमा कति प्रतिशत चाहिँ जनसङ्ख्या छ भनेको छ है। ए ए ए ए लेख्नु भएको छ, ए होला र हिमाली भनेको त जाडो ठाउँ हो, जाडो ठाउँमा त कम जनसङ्ख्या हुनुपर्छ भनेर पनि तपाईँहरूले लजिक लगाउनु पर्छ है, लजिक लगाउनु पर्छ। हिमाली जिल्लामा चाहिँ तपाईँहरूको जनसङ्ख्या चाहिँ कम हुन्छ। यसको उत्तर हो बी है, 6.08, 6.08 है, यसको उत्तर चाहिँ बी है। त्यस्तै गरेर पोखरा कति उचाइमा अवस्थित रहेको छ, रहेको उपत्यका हो? पोखरा एक सय तेह्र, 1337, तपाईँहरूको चाहिँ 579, 819, 871, एबिसिडी। गण्डकी कमान्डो भएको भएर मैले यसरी दिइरहेको छु है, गण्डकीकै कुराहरू विशेष। योभन्दा अगाडि फर्स्ट डेको गण्डकीको पनि हजुरहरूको चाहिँ हाम्रो मानवी एजुकेसन इन्स्टिच्युट भन्ने पेजमा चाहिँ लाइभ गएको थियो, त्यसबाट पनि तपाईँले धेरै कुरा थाहा पाउनुहुन्छ। मैले गण्डकीको धेरै कुरा त्यसमा पनि समावेश गरेको छु है। आज सरले हजुरलाई झन् प्लस गण्डकीकै कृषि डायरी पढाउनु भएको रहेछ, त्यसले पनि झन् हजुरहरूलाई सजिलो भयो है, त्यो कुरा हेर्नु है। बी होला भन्नुभएको छ। एक 12को के होला? 12को चाहिँ 500 होला कि 800 होला कि त्यो रेसियोमा जानु पर्यो है। ए लेख्नु भएको छ। पोखरा कति उचाइमा अवस्थित छ भन्ने कुरा चाहिँ हजुरहरूले चाहिँ थाहा पाउनु पर्छ है। 800को सेरोफेरोमा छ, 800को सेरोफेरोमा छ है। क्षेत्रफल होइन कि हजुरहरूको उचाइ है। पोखराको उचाइ चाहिँ कतिमा छ भन्दा तपाईँहरूले के बुझ्न पर्यो? 819। यसको उत्तर चाहिँ सी हो है। यसमा बुझाउनु पर्ने केही पनि हुन्न, यसमा मनन मात्रै गर्नुपर्छ। 819 चाहिँ पोखरा है, सीमा छ है। पहाडी प्रदेशमा कति जिल्ला रहेका छन्? 18, 28, 20 र नन है। पहाडी प्रदेशमा कति जिल्लाहरू पर्दछन्? 18, 28, 20 र एक नन है। 21, 35, 21 भनेको तपाईँहरूको धरातलीको हिसाबले हुन्छ। तपाईँहरूको चाहिँ अर्को भनेको स्थानीय सरकार सञ्चालन 2074को अनुसार फेरि 18, 28को कुरा छ है, ख्याल गर्नु होला। 18 भनेको हिमालीमा, तपाईँहरूको 21 भनेको हिमालीमा, अनि तराईमा 18 र पहाडीमा चाहिँ 28 हुन्छ है। यो चाहिँ पहाडी प्रदेशको चाहिँ तपाईँहरूको बी हुन्छ है यसको उत्तर। गुड, मैले यहाँ अप्सन हेरिरहेको छु, हजुर सबैले बी लेख्नु भएको थियो। नेपालको सबैभन्दा गहिरो नदी कुन हो? गण्डकी, बागमती, कर्णाली, कोशी। के होला? एबिसिडी। सबैभन्दा गहिरो है, गहिरो कुन होला? गहिरो कुन हो? कसैले यहाँ कोशी लेख्नु भएको छ, सङ्गीताजीले कोशी लेख्नु भएको छ, हरिकृष्णजीले ए, राधिकाजीले ए लेख्नु भएको छ, अस्मिताजीले गण्डकी लेख्नु भएको छ, नमिताजीले ए लेख्नु भएको छ। सबैभन्दा गहिरो नदी गबाट गण्डकी, गबाट गहिरो, सम्झिन पर्यो है, सिम्पल। त्यस्तै गरेर हजुरहरूको यहाँ चाहिँ अर्को क्वेसनतर्फ म गएँ है। अर्को, नेपालको सबैभन्दा ठुलो नदी कुन हो? नेपालको सबैभन्दा ठुलो नदी कुन हो? गण्डकी, कर्णाली, बागमती, कोशी। यसरी मैले तपाईँहरूलाई क्वाड सेसन मार्फत चाहिँ जीके आईको कुरा गरिरहेको छु। हामी भौगोलिक स्थितिमा पनि गयौँ, वर्ल्डको कन्टेक्स्टमा, नेपालको कन्टेक्स्टमा पनि गयौँ, जनगणनामा पनि गयौँ। जनगणनाको अझै थप कुराहरू मैले भन्छु, त्यसपछि छुटेको कुराहरू यसरी यसरी पढ्नु भनेर भन्छु है मैले। डी डी भन्नुभएको छ। नेपालको सबैभन्दा ठुलो नदी चाहिँ तपाईँहरूको कोशी हो है, सबैभन्दा ठुलो नदी चाहिँ कोशी हो। अब त्यस्तै गरेर नेपालको सबैभन्दा लामो नदी कुन हो? कोशी, गण्डकी, कर्णाली, बागमती। कोशी, गण्डकी, कर्णाली, बागमती। अस्मिताजीले कर्णाली लेख्नुभएको छ, कृष्णजीले, हरिकृष्णजीले पनि सी लेख्नु भएको छ। ठुलो कोशी, गहिरो गण्डकी, लामो कर्णाली। एकदम ठिक राधिकाजी, एकदम डेफिनेटली सबैजनालाई धेरै धेरै बधाई छ, कर्णाली है। सप्तकोशीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? सप्तकोशीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? एबिसिडी कुन हो लेख्नुहोस् त। अरुण, लिखु, कालीगण्डकी, दरौदी। अरुण, लिखु, कालीगण्डकी, दरौदी है। ए लेख्नु भएको छ, कसैले सी लेख्नु भएको छ, लेख्नुहोस् त। अरुण लेख्नु भएको छ, कसैले सी। ए र सी, ए र सीमा एकदमै घम्सा घम्सी घम्सा घम्सी भइरहेछ, एकदमै युद्ध चलिरहेछ यहाँ। कालीगण्डकी सप्तकोशी हो है, सप्त गण्डकी भनिएको छैन, सप्तकोशी भनिएको छ। त्यही भएर हुन त दुइटै ठुलो हुन्, तर ठुलो के प्रकारले हुन् भन्दा सप्तकोशीको चाहिँ ठुलो अरुण हो, सप्त गण्डकी भनेपछि फरक उत्तर आउँछ है। त्यही भएर सप्तकोशीको सबैभन्दा ठुलो अरुण। सप्तकोशीको सबैभन्दा सानो नदी कुन हो? अरुण, लिखु, कालीगण्डकी र दरौदी। अरुण, लिखु, कालीगण्डकी र दरौदी। एबिसिडी कुन हो उत्तर लेख्नुहोस् है। हिजो पनि हाम्रो यो एनालगीमा आएको प्रश्न थियो है, एनालगीमा आएको प्रश्न भएको कारणले गर्दा हजुरहरूलाई यो सहज हुन्छ। B B B B B लेख्नु भएको छ धेरैजनाले, सबैजनाको उत्तर मिलेको छ, धेरै धेरै बधाई छ। लिखु है, यसको उत्तर चाहिँ लिखु। सप्तगण्डकीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? सप्तगण्डकीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? ABCD, C C C C C लेख्नु भएको छ। क्विकली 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 सबैजना लेख्नुहोस् है, जति लेख्नुहुन्छ त्यति नै पढ्न मजा आउँछ, रमाइलो हुन्छ है। यसको उत्तर सी कालीगण्डकी है, यसको उत्तर सी कालीगण्डकी है। मैले तपाईँलाई जीकेमा यसरी नै क्वेसन सोधिन्छ है, यसरी नै सोधिन्छ, त्यही भएर क्वाड सेसन मार्फत नै मैले यो ल चलाइरहेको छु है। नेपालमा कतिवटा, हेर्नुहोस् है, अब यो पनि आउने क्वेसन हो है। नेपालमा कतिवटा चाहिँ तपाईँहरूको महानगरपालिकाहरू रहेका छन्? नेपालमा कतिवटा महानगरपालिकाहरू रहेका छन्? मैले सुरुको लाइभ सेसनमा पनि यो एकदमै मजाले भनेको थिएँ। एकदमै सही, एकदमै सही। महानगरपालिका तपाईँहरूको 6वटा, 11वटा उपमहानगरपालिका, 276वटा नगरपालिका, 460वटा तपाईँहरूको गाउँपालिका भनेर सम्झिनु पर्यो है। 6 6 6 लेख्नु भएको छ। नेपालमा पाइने वन जङ्गललाई कति भागमा वर्गीकरण गरेको छ? 5 4 3 6, 5 4 3 6। एबिसिडी कुन हुन्छ उत्तर लेख्नुहोस् त। नेपालमा पाइने वन जङ्गललाई कति भागमा विभाजन गरेको छ? एबिसिडी कुन हुन्छ उत्तर? एबिसिडी कुन हुन्छ उत्तर लेख्नुहोस् त। कसैले 4 लेख्नु भएको छ, कसैले 5 लेख्नु भएको छ, कसैले 5 लेख्नु भएको छ। धेरैजनाको बाहुल्यता चाहिँ 5मा आएको छ। डेफिनेटली यसको आन्सर चाहिँ 5 हुन्छ। नेपालको वन जङ्गललाई चाहिँ 5 भागमा वर्गीकरण गरेको छ। हर्दीनाथ नदी कुन नदीको स्तर? हेर्नुहोस् है, अब हामी चाहिँ तपाईँहरूको स्थानीय सरकार सञ्चालनको कुरा पनि गऱ्यौँ, त्यसपछि गएर तपाईँहरूको चाहिँ भौगोलिक स्थितिको पनि कुरा गऱ्यौँ। अब सँगसँगै हामी कहाँ पाइला टेक्दैछौँ? नेचुरल रिसोर्समा टेक्दैछौँ है, नेचुरल रिसोर्समा टेक्दैछौँ। हर्दीनाथ अघि नदीहरूको पनि कुरा, त्यो पनि नेचुरल रिसोर्सको, यो हर्दीनाथ नदी पनि नेचुरल रिसोर्स है। हर्दीनाथ नदी कुन स्तरको नदी हो? तपाईँहरूको जसरी करिकुलममा दिएको छ मैले त्यही हिसाबले क्वेसन बनाएको छु, कुनै पनि क्वेसन छुटेको छैन है। हर्दीनाथ नदी कुन स्तरको नदी हो? पहिलो, दोस्रो, तेस्रो, माथिको कुनै पनि होइन। थर्ड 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 लेख्नु भएको छ, कसैले दोस्रो लेख्नु भएको छ। ल यो चाहिँ उत्तर के होला? एबिसिडी लेख्नुहोस् है, केही फरक पर्दैन, रङ भए पनि केही फरक पर्दैन। हर्दीनाथ चाहिँ तपाईँहरूको तेस्रो स्तरको नदी हो है। तपाईँहरूको कोशी गण्डकी कर्णाली आउँछ भने पहिलो स्तरको हुन्छ, तपाईँहरूको चाहिँ ककनीवाला जस्ता कुराहरू आउँछ भने दोस्रो स्तरको हुन्छ है। तपाईँहरूको ककनी, त्यसपछि गएर अर्कोहरू पनि छन् है, 3-4वटा चाहिँ दोस्रो स्तरका नदीहरू छन्, त्यो चाहिँ हजुरले याद गर्नु। हर्दीनाथ चाहिँ एकचोटि सोधेको प्रश्न भएको भएर मैले हजुरको माझमा लिएर आएको हो है। अब हजुरहरूले यसरी पढ्नुभयो भने सजिलो हुन्छ है। मैदीताल कुन जिल्लामा अवस्थित छ? कास्की, मुगु, डोल्पा र चितवन। हेर्नुहोस् है, मैदीताल कुन जिल्लामा अवस्थित रहेको छ? मैदीताल कुन जिल्लामा अवस्थित रहेको छ? ए ए ए लेख्नु भएको छ, ए लेख्नु भएको छ, ए लेख्नु भएको छ, कास्की, एकदमै ठिक है। गण्डकी कमान्डोको कारणले गर्दा गण्डकीलाई फोकसमा रहेर हामीले चाहिँ क्लासमा यो क्वेसन्सहरू राखेका छौँ है। तिलिचोताल कुन जिल्लामा अवस्थित छ? कास्की, मनाङ, मुस्ताङ, म्याग्दी। कास्की, मनाङ, मुस्ताङ, म्याग्दी है। तिलिचोताल कुन जिल्लामा अवस्थित रहेको छ? Kaski, Manang, Mustang, Myagdi. A B B A, सबैले B B B B B लेख्नु भएको छ। एकदमै एकदमै सबैजनालाई धेरै धेरै बधाई छ। यसको उत्तर चाहिँ बी नै हो है। त्यस्तै गरेर अब हामी चाहिँ अर्को प्रश्नमा गइसकेका छौँ। प्रश्न यस प्रकारको रहेको छ, 2078को जनगणना अनुसार नेपालको जनघनत्व कति रहेको छ? 198, 200, 215, 220 है। 2078को जनगणना अनुसार नेपालको जनघनत्व कति रहेको छ? 198, 200, 215, 220। एबिसिडी कुन हुन्छ उत्तर लेख्नुहोस् त। जनगणनाको उत्तर क्वेसन एकदमै इम्पोर्टेन्ट हुन्छ। जनगणना भनेको तपाईँको करेन्ट अफेयर्सभित्र पनि पर्छ, जीके भित्र पनि पर्छ, त्यही भएर दुईटा क्वेसन चाहिँ यसबाट आउने सम्भावना बढी हुन्छ है। ल जहिले पनि आइरहेको हुन्छ क्वेसनहरू, छुटाएको हुन्न। ए ए ए लेख्नु भएको छ। ओके, अब यहाँ ए ए ए लेख्नु भएको छ, एकदमै सही। 2078को चाहिँ 198 चाहिँ तपाईँको जनघनत्व हुन्छ। त्यस्तै गरेर 31मा 2078को जनगणना अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर कति रहेको छ? 0.50, 0.92, 1.15 र 2.5। हेर्नुहोस् है, यो जुन जुन कुरा लेखिरहेको छु एउटा बाहेक सबै अहिलेसम्म नेपालको यो वृद्धि दर भइसकेको छ। 1.15 पनि भएकै हो, 2.5 पनि भएकै हो। जनघनत्व भन्नाले चाहिँ तपाईँहरूको के हुन्छ भने चाहिँ एउटा एरियामा 1 मिटर स्क्वायरमा अथवा 1 किलोमिटरमा चाहिँ कति मान्छेहरू त्यहाँ बस्नुहुन्छ भनेको है, पपुलेसन डेन्सिटी भनेको है। जनघनत्व भनेको पपुलेसन डेन्सिटी हो है। जन भनेको पिपुल, घनत्व भनेको डेन्सिटी है। 1 किलोमिटर स्क्वायरमा कतिजना मान्छेहरू त्यहाँ बस्नुहुन्छ, how many person will reside or how many persons are residing in 1 kilometer square of area भनेको कुरा है यो। त्यस्तै गरेर 2078को जनगणना अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर कति रहेको छ? एबिसिडी लेख्नुहोस् त, के हो? एबिबिबी लेख्नु भएको छ, कसैले सी लेख्नु भएको छ है। लेख्नुहोस् त, बिसिबिसिबिसी लेख्नु भएको छ, के हुन्छ उत्तर सबैको? हेर्नुहोस् है, बुझ्नुभयो जनघनत्व भनेको वर्षाजी? सी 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 लेख्नु भएको छ, कसैले बी लेख्नु भएको छ, कसैले सी लेख्नु भएको छ। यसको उत्तर चाहिँ तपाईँहरूको बी हुन्छ है, 0.92। यसबाट धेरै क्वेसन्सहरू आउन सक्ने सम्भावना हुन्छ। मैले एकदमै आफूले सम्झे अनुसारको क्वेसन्सहरू राखेको छु। 2078को जनगणना अनुसार नेपालको लैङ्गिक अनुपात कति रहेको छ? 2078को जनगणना अनुसार नेपालको लैङ्गिक अनुपात कति रहेको छ? लेख्नुहोस् त, नेपालको लैङ्गिक अनुपात कति रहेको छ? ओके, लेख्नुहोस् त, एबिसिडी के हुन्छ? सिसिसिसिसी लेख्नु भएको छ। लेख्नुहोस् त क्विकली पवित्राजीको, एसबीजीको एबिसिडी के हुन्छ? अरूले पनि ट्राई गर्नुहोस् है। जति ट्राई गर्नुहुन्छ, आफू जति इन्भल्भ हुनुहुन्छ क्लास त्यति नै रमाइलो लाग्छ है। Commando session, we should be in the form of commando है, यस सर भनेर।
यस मेजर भन्छ नि होइन, ए लेख्नु भएको छ सङ्गीताजीले। यसको उत्तर हो 95.59 है, 95.59 चाहिँ यसको लैङ्गिक अनुपात हो भनेर सम्झिनु पर्यो है। लैङ्गिक अनुपात भनेको सेक्स रेसियो है, मेल is to फिमेलको रेसियो, फिमेल is to मेलको रेसियो भनेर बुझ्न पर्यो है। 2078को जनगणना अनुसार नेपालको हिमाली भेगमा बसोबास गर्ने कति प्रतिशत जनसङ्ख्या रहेको छ? यो अघि नै पनि क्वेसन आइसकेको छ, यो मैले अहिले भर्खरै टिक लगाइदिइहालेँ, 6.08 है। यो अघि नै पनि आएको भएर रिपिट भएको रहेछ। 2078को जनगणना अनुसार नेपालको जनसङ्ख्या कति रहेको छ? 2,91,64,578, 2,92,64,578, 2,91,65,578, 2,91,65,577। कति रहेको छ? एबिसिडी कति रहेको छ लेख्नुहोस् त। ए ए ए लेख्नु भएको छ पवित्राजी, सङ्गीताजी, गोकर्णजी, सबको बाहुल्यता चाहिँ एमा आएको छ। अब ए भनेकोलाई मैले कसरी नाइ भन्ने होला है। ए ए ए भन्नुभएको छ राधिकाजी, वर्षाजी, सबिनाजी, सबैजना धेरै धेरै बधाई छ तपाईँ सबैजना, कङ्ग्रेचुलेसन्स। 2,91,64,578 रहेको छ जनगणना 2078को अनुसारले नेपालको जनसङ्ख्या। त्यस्तै गरेर 35 नम्बरको क्वेसन यस प्रकार रहेको छ। मैले धेरै चाहिँ 2078को जनगणना किन लिएको छु भने चाहिँ तपाईँलाई पढ्न सजिलो होस् भनेर है। 2078को जनगणना अनुसार तराईको वार्षिक जनसङ्ख्या वृद्धि दर कति रहेको छ? तराईको वार्षिक जनसङ्ख्या वृद्धि दर कति रहेको छ? एबिसिडीमा कति रहेको छ लेख्नुहोस् त। 2078को जनगणना अनुसार नेपालको तराई क्षेत्रको जनसङ्ख्याको वृद्धि दर कति रहेको छ? तराई क्षेत्रमा लेख्नुहोस् त, जनसङ्ख्या वृद्धि दर कति रहेको छ तराई क्षेत्रमा? सिसिसिसिसी लेख्नु भएको छ, सिसिसी लेख्नु भएको छ। यसको उत्तर चाहिँ सी नै हुन्छ है, यसको उत्तर चाहिँ सी नै हुन्छ। ओके, सी नै हुन्छ यसको 1.54 है। त्यस्तै गरेर 2078को जनगणना अनुसार गण्डकी प्रदेशको वार्षिक जनसङ्ख्या वृद्धि दर कति रहेको छ? गण्डकीको जनसङ्ख्या वृद्धि दर कति रहेको छ लेख्नुहोस् त। एबिसिडीमा उत्तर के होला? जनसङ्ख्या डी लेख्नु भएको छ नमिताजीले, डी लेख्नु भएको छ पवित्राजीले, अर्को लेख्नुहोस् त क्विकली, वर्षाजीले डी लेख्नु भएको छ, क्विकली क्विकली लेख्नुहोस् त, गोकर्णजीले डी लेख्नु भएको छ, एकदमै डेफिनेटली है। तपाईँलाई गण्डकीको कमान्डो भएको भएर मैले गण्डकीको सेरोफेरोमा रहेर पनि भनिरहेको छु है। यसको 0.25 है, गण्डकीको जनसङ्ख्या वृद्धि दर तपाईँहरूको 0.25 है, 0.25 रहेको छ। त्यस्तै गरेर 2078को जनगणना अनुसार गण्डकी प्रदेशको जनघनत्व कति रहेको छ है? लेख्नुहोस् त। ओके, नमिताजीले ए लेख्नु भएको छ। ओके, राधिकाजीले ए लेख्नु भएको छ। 2078को जनगणना अनुसार गण्डकीको कति रहेको छ? 115, 230, 60, 138। हेर्नुहोस् त कति होला यसको उत्तर? गण्डकीको कति होला उत्तर? ए ए ए ए भन्नुभएको छ। गण्डकी प्रदेशको चाहिँ कति होला? ल, यसको उत्तर चाहिँ 115 नै हो है, 115 नै हो यसको उत्तर चाहिँ। त्यस्तै गरेर 2078को जनगणना अनुसार गण्डकी प्रदेशको औसत आकार कति रहेको छ? परिवारको आकार चाहिँ कति रहेको छ यसको? हेर्नुहोस् त, एबिसिडीमा उत्तर के हुन्छ? एबिसिडीमा उत्तर के हुन्छ यसको लेख्नुहोस् त। 3.72, 3.77, 4.77, 4.72। लेख्नुहोस् त एबिसिडीमा कुन उत्तर रहेको छ यसको? बी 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 लेख्नु भएको छ, बी लेख्नु भएको छ, आरतीजीले पनि बी लेख्नु भएको छ। अरू लेख्नुहोस् त सर म्याम, कति हुन्छ यसको उत्तर? बी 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 लेख्नु भएको छ। यसको उत्तर बी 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 लेख्नु छ। यसको उत्तर 3.72 हो है, यसको उत्तर चाहिँ 3.72 हो है। त्यस्तै गरेर हजुरहरूको चाहिँ अब हामीले चाहिँ सकभर आजै सकाउँछौँ जस्तो लागिसकेको छ। 3 पोइन्ट। ओके, त्यसपछि हजुरहरूको यहाँ के छ भनेपछि अर्को छ है, अर्को क्वेसनमा हामी गइसकेका छौँ। स्क्रिनमा यसरी छ है, लगभग 60-65वटा क्वेसन्सहरू छन् हामी माझमा। हजुरले यो गर्नु भने चाहिँ धेरै सजिलो हुन्छ। 2078को जनगणना अनुसार गण्डकी प्रदेशको लैङ्गिक अनुपात कति रहेको छ? एबिसिडी लेख्नुहोस् त कति हो? लैङ्गिक अनुपात कति रहेको छ? एबिसिडी कति हो लेख्नुहोस् त।
राधिकाजीले ए लेख्नु भएको छ, गोकर्णजीले ए लेख्नु भएको छ, राधिकाजीले बी, नमिताजीले बी लेख्नु भएको छ। 95.59 चाहिँ तपाईँहरूको चाहिँ सङ्घको, मतलब नेपालको है, नेपालको, तर गण्डकी प्रदेशको चाहिँ तपाईँले एबिसिडीमा कन्फ्युज हुनुभएको छ। यो होइन है, 90.37 हो है, 90.37 हो है। नेपालमा कतिवटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्? नेपालमा कतिवटा राष्ट्रिय निकुञ्जहरू रहेका छन् लेख्नुहोस् त। नेपालमा कतिवटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्? 10, 11, 12, 13। गुड सङ्गीताजी, एकदमै राम्रो, एकदमै राम्रो। यसको उत्तर हो 12 है, यसको उत्तर 12। ढोरपाटन शिकार आरक्षणले गण्डकी प्रदेशको कुन कुन जिल्लालाई छोएको छ? एबिसिडी, बागलुङ र म्याग्दी, कास्की र पर्वत, मनाङ र मुस्ताङ, कुनै पनि होइन। एबिसिडीमा कुन हुन्छ यसको उत्तर लेख्नुहोस् त। 41को के हुन्छ उत्तर हेर्नुहोस् है। गण्डकी प्रदेश विशेष भएको भएर गण्डकी प्रदेशसँग रिलेटेड केही कुराहरू यहाँ राखेको छु है मैले। बी हो कि लेख्नु भएको छ। हेर्नुहोस् है, ढोरपाटन शिकार आरक्षण भनेको यो पर्वत र कास्की बजारको एरिया त्यहाँ हुन सक्ने भएन, मनाङ मुस्ताङ जाडो ठाउँमा हुन सक्ने भएन, बागलुङ र म्याग्दी हुन सक्छ भनेर गेस गर्न पर्यो है। बागलुङ र म्याग्दी हो है। दुर्लभ अर्नाका लागि प्रसिद्ध वन्यजन्तु आरक्षण कुन हो? एबिसिडी लेख्नुहोस् त के हो? दुर्लभ अर्नाका लागि प्रसिद्ध वन्यजन्तु आरक्षण कुन हो? एबिसिडी लेख्नुहोस् त कुन हो दुर्लभ अर्नाको लागि? एकदम ठिक, एकदमै ठिक, यो आइराख्ने क्वेसन हो। दुर्लभ अर्नाको लागि तपाईँहरूको आरक्षण भन्ने बित्तिकै आरक्षण एउटा मात्रै छ, कोशीटापी वन्यजन्तु आरक्षण, त्यही भएर हजुरहरूले यो बुझ्न पर्यो। नेपालमा कतिवटा रामसार साइटहरू सूचीकृत गरिएका छन्? नेपालमा कतिवटा रामसार साइटहरू सूचीकृत गरिएका छन् लेख्नुहोस् त। होइन लेखेछ त त्यहाँ म्याम भनेको होइन, होइन हो है, त्यो यहाँ होइन भएको छ, कहाँ छ होइन? कुन हो लेखेको छ? होइन छैन है, कुन हो? सबै पोजिटिभमै छ एन्सर है। लेख्नुहोस् त नेपालमा कतिवटा रामसार साइटहरू सूचीकृत गरिएका छन् लेख्नुहोस् त। एमा हेर्नु न अप्सन, अरे होइन, कुनै पनि होइन लेखेको हो कि डी को यो कुनै पनि होइन तल आएको है, बागलुङ र म्याग्दी होइन भनेर लेखेको होइन कि डी को कुनै पनि होइन भनेर आएको कि, यसरी यहाँ नअटाएर तल गएको है। नेपालमा कतिवटा रामसार साइट हुन्छ? 10, 11, 12, 13 लेख्नुहोस् त के हुन्छ यसको उत्तर? 10 10 10 10 10 कति हुन्छ? 10 लेखिसक्नु भएको छ, सबैजनालाई धेरै धेरै बधाई छ, 10 हुन्छ है। तपाईँलाई सेल्फ स्टडी गर्ने टाइम पनि होस् भनेर यो आज जीके आज सकभर आज सकिन्छ है। अब हामी जान्छौँ केही कुरामा। नेपालमा स्तनधारी वन्यजन्तुहरू कति रहेका छन्? 24, 25, 26, 27, 24, 25, 26, 27 कति हुन्छ लेख्नुहोस् त। एबिसिडी कुन हुन्छ उत्तर? 24, 25, 26, 27 हेर्नुहोस् है, 24, 26, 27 भनेर कति रहेको छ? 24, 25, 26, 27 है। यसको उत्तर चाहिँ 26 हुन्छ है। धेरैले 27 लेख्नु भएको छ, मैले चाहिँ नेपाल परिचयलाई रेफरेन्स मान्छु, त्यही अनुसारले मैले यहाँ लेखेको छु। 26 छ है, यसको चाहिँ 26 छ है। तपाईँहरूको बुकहरूमा कतिपय बुकमा 27 पनि लेखेको छ, मैले पनि भेटेको छु, तर तपाईँहरूको चाहिँ स्तनधारी वन्यजन्तुहरू चाहिँ 26 हुन् है। नेपालमा संरक्षित पन्छीहरू कति रहेका छन्? 8, 9, 10, 11। नेपालमा संरक्षित पन्छीहरू कति रहेका छन्? 8, 9, 10, 11। एबिसिडी कुन हुन्छ लेख्नुहोस् त। ओके, वर्षाजीले 11 लेख्नु भएको छ। 8, 9, 10, 11 के हुन्छ संरक्षित पन्छीहरू? पन्छी बनी उड्ती फिरु मस्त गगनमे भन्ने गीत छ नि होइन? कति छ? मस्त गगनमे, 9 तल्ला माथिको गगनमा जाने बस्ने होइन? संरक्षित भन्ने बित्तिकै पन्छी, पन्छी 9 है। है ठिक छ, हजुरहरूलाई यो क्विक सेसन होस्, इक्जाममा रिभाइभ होस् भनेर मात्रै। नेपालमा संरक्षित, यो चाहिँ रिभिजन मात्रै होस् भनेर यो गराएको है हजुरहरूलाई। नेपालमा संरक्षित घस्रने वन्यजन्तुहरू कति रहेका छन्? 3, 4, 5 छन्। 3, 4, 5, 6 लेख्नुहोस् त। एबिसिडीमा के हुन्छ? घस्रने भन्ने बित्तिकै कतिवटा रहेका छन् भनेर लेख्नुहोस् त। 3, 4, 5, 6मा लेख्नुहोस् त। अस्मिताजीले 6 लेख्नु भएको छ, लेख्नुहोस् त कति हुन्छ एबिसिडी? एबिसिडीमा के के हुन्छ लेख्नुहोस् त। एबिसिडीमा कुन उत्तर हुन्छ? ए हुन्छ कि बी हुन्छ कि सी? 6 लेख्नु भएको छ, वर्षाजीले 4 लेख्नु भएको छ। लेख्नुहोस् है, सोन गोहरो, सुन गोहरो भन्ने हुन्छ, घडियाल गोही हुन्छ, अजिङ्गर हुन्छ, त्यसबाहेक अरू कुनै पनि मलाई थाहा छैन भनेपछि 3 हुन्छ यसको उत्तर है। मैले भनिसकेँ, सुन गोहरो, घडियाल गोही, त्यसपछि अजिङ्गर भनेको सर्प, सबै घस्रने मैले नामसहित भनेको छु 3टा। दत्तात्रेय मन्दिर, अब चाहिँ हामी जान्छौँ इतिहासतर्फ है। दत्तात्रेय मन्दिर कुन राजाले निर्मित गरेका हुन् है? यक्ष मल्ल, प्रताप मल्ल, चन्द्र शमशेर, पद्म शमशेर। यक्ष मल्ल, प्रताप मल्ल, चन्द्र शमशेर, पद्म शमशेर लेख्नुहोस् त एबिसिडी। अब हामी चाहिँ नेचुरल रिसोर्सबाट कहाँ गयौँ? तपाईँहरूको चाहिँ राजाहरूसँग सम्बन्धितमा गयौँ है। दत्तात्रेय मन्दिर कुन राजाले निर्मित गरेका हुन्? यो क्वेसनहरू आउँछ है, यो क्वेसन आएको दत्तात्रेय मन्दिर मैले सुरु सुरुको इक्जाममा दिएको आएको क्वेसन है। दत्तात्रेय मन्दिर एबिसिडी लाउनुहोस् त। पवित्रजीको उत्तर आइसकेको छ, ए लेख्नु भएको छ। लेख्नुहोस् त क्विकली, लेख्नुहोस् है सर म्याम, लेख्नुहोस्। जसले लेख्यो उहाँको नाम निस्किन्छ, यो त यो आउने क्वेसन हो, लेख्नुहोस् है।
समय पनि धेरै भएको छैन, हामी आजै सकाउँछौँ, भोलिबाट तपाईँ सेल्फ स्टडीमा जानुहुन्छ। त्यसपछि हजुरहरूलाई केही समस्या पऱ्यो भने ग्रुपमा क्वेसन छोड्नु होला, हामी त्यहाँ भन्छौँ है। एउटा ग्रुपमा क्वेसन आएको रहेछ, त्यो चाहिँ मैले स्पष्टीकरण दिन्छु है। एउटा बिमासँग रिलेटेड क्वेसन आएको रहेछ, त्यो चाहिँ म भन्छु है लास्टमा। वर्षाजीले ए लेख्नु भएको छ, आरतीजीले ए लेख्नु छ, प्लिज लेख्नुहोस् है। दत्तात्रेय मन्दिर ए भनेर लास्टमा छ, त्यो भएर यक्ष मल्ल भनेर सम्झिनु होला है। पाटनको श्रीकृष्ण मन्दिर कुन राजाले निर्माण गरेका हुन्? पाटनको श्रीकृष्ण मन्दिर कुन राजाले निर्माण गरेका हुन्? यो आएको क्वेसन हो, यो पनि माथिको नै आएको क्वेसन हो सिटिबिटीमा, यो पाटनको क्वेसन आएको क्वेसन हो है, यो प्रशासनमा आएको क्वेसन हो। पाटनको तपाईँलाई जस्तो प्रशासनमा आउँछ त्यस्तै तपाईँलाई पनि क्वेसन आउँछ है। If they can we can also. लेख्नुहोस् त, बी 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 लेख्नु भएको छ। पाटनको श्रीकृष्ण मन्दिर कसले बनाएको छ? यक्ष मल्ल, प्रताप मल्ल, चन्द्र शमशेर, पद्म शमशेर। बी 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 लेख्नु भएको छ, वर्षाजीले बी लेख्नु भएको छ। एकदम Patan, P for Patan, P for Pratap भन्ने प्रताप मल्लमा टिक लगाउने अनि मार्क्स गोजीमा हाल्ने। तलेजु मन्दिरको निर्माण कुन राजाले गरेका हुन्? रत्न मल्ल, प्रताप मल्ल, चन्द्र शमशेर, पद्म शमशेर। लेख्नुहोस् त, रत्न मल्ल, प्रताप मल्ल, चन्द्र शमशेर, पद्म शमशेर है। तलेजु भवानी मन्दिर, तलेजु चाहिँ तपाईँहरूको के हुन्छ, नवमीको दिनमा मात्रै खुलेको हुन्छ होइन त्यो मन्दिर, त्यो पनि सोधिदिन्छ कुन मन्दिर हो जुन चाहिँ नवमीको दिनमा मात्रै खुल्छ भनेर सोधिदिन्छ, त्यो पनि तलेजु भवानी मन्दिर नै हो, तलेजु मन्दिर हो है। कसले बनाएका हुन् त तलेजु मन्दिर? तलेजु मन्दिर चाहिँ कसले बनाएका हुन्? तलेजु मन्दिर चाहिँ कसले बनाएका हुन्? तौल्ने के तोल्छौँ हामीले? हिरा, सुन, मोती, रत्न यताउति तौल्छौँ, तराजुमा तौल्छौँ भनेर सम्झिनु पर्यो नि। हिन्ट दिएपछि त हुटु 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 आइसक्यो उत्तर। एकदमै सबैजनालाई धेरै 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 बधाई छ है। मैले क्वेसन चाहिँ यसरी समेटेको छु कि हरेक क्षेत्रलाई यसले टच गरोस् है। हामीले चारवटा टपिकलाई टच, पाँचवटा टपिकलाई टच गरिसकेको छौँ, छवटा भनौँ है, किनभने चाहिँ करेन्ट अफेयर्स पनि तपाईँको जनगणनामा आउँछ, जिके पनि करेन्ट अफ जिके पनि तपाईँहरूको जनगणनामा आउने क्वेसन हो, दुई तिनवटा क्वेसन जनगणनाबाटै आउँछ है। अब हजुरहरूको अर्को, नेपालका शाहवंशीय राजाहरूको अन्तिम राजा को थिए? ज्ञानेन्द्र वीर विक्रम शाहदेव, वीरेन्द्र वीर विक्रम शाहदेव, त्रिभुवन वीर विक्रम शाहदेव, डीमा महेन्द्र वीर विक्रम शाहदेव। अन्तिम राजा को हुन्? लेख्नुहोस् त, सबैलाई थाहा हुनु पर्यो नि यो हाम्रो राजा अन्तिम राजा को हुनुहुन्थ्यो। सबैको उत्तरमा बाहुल्यताका साथ एले पहिलो स्थान पाउनु भएको छ, ए नै हुन्छ यसको उत्तर। ज्ञानेन्द्र वीर विक्रम शाहदेव चाहिँ राजा चाहिँ श्री 5 महाराज धीराज राजा ज्ञानेन्द्र विक्रम शाहदेव चाहिँ हाम्रो राजाहरूको शाहवंशको राजा अन्तिम राजा हुनुहुन्थ्यो। अब नयाँ फेरि आयो भने चाहिँ हामी भन्न सक्दैनौँ है। अब अर्को आयो पर्वको कुरा, यो पनि तपाईँको ऐतिहासिकसँग रिलेटेड एकदमै इम्पोर्टेन्ट कुरा हो। यसमा लगभग 31 जनाहरू मारिएको हुनुहुन्थ्यो। कोत पर्व भन्ने बित्तिकै राजेन्द्र राज्यलक्ष्मीको राजेन्द्रको कुरा सम्झिनु पर्यो। तपाईँहरूले चाहिँ यो चाहिँ कुरा सम्झिनु पर्यो है। कोत पर्व, कोत पर्व कहिले घटेको थियो भनेर सोधिन्छ। विक्रम सम्वत 1903 असोज 2 गते, विक्रम सम्वत 1903 कार्तिक 12 गते, विक्रम सम्वत 1904 र माथिका कुनै पनि होइन है। यो तिनटै कुराहरू एकदम महत्त्वपूर्ण छन् जुन मैले अप्सनमा राखेका छु, एकदम इम्पोर्टेन्ट छन् है। ए ए ए लेख्नु भएको छ, प्लिज लेख्नुहोस् त। 51 को के हुन्छ? बी लेख्नु भएको हो क्या होइन, यो अघि नैको उत्तर हो क्या। कोत पर्व, भण्डारखाल पर्व भनेर सुन्नुभयो होला नि होइन। कोत पर्व, भण्डारखाल पर्वहरू मध्ये चाहिँ अनि औलो पर्व भनेर सुन्नुभयो होला, यहाँ सबै समावेश गरेका छन् है। अलौ पर्व भनेर पनि सुन्नुभयो होला, अलौ पर्वको लखेटी लखेटी मारेका थिए चन्द्र शमशेरले नै होइन, त्यो हिसाबको पनि तपाईँलाई थाहा होला। त्यसपछि हजुरको के हुन्छ? कोत पर्व कहिले घटेको थियो? यसको उत्तर हुन्छ 1903 असोज 2 गते है। 1903 असोज 2 गते हुन्छ। भण्डारखाल पर्व चाहिँ 1903 कार्तिक 12 गते हो। अलौ पर्व चाहिँ विक्रम सम्वत 1904 साउन महिनामा घटेको थियो भनेर सम्झिनु पर्यो है। ठिक छ। त्यसपछि यही बेलामा कोत पर्व घटेर त जहानिया राणा शासनको चाहिँ ऊ भएको थियो, जन्म भएको थियो है। कोत पर्व भइसकेपछि नेपालको संविधानको पहिलो संशोधन राजपत्रमा कहिले प्रकाशित भएको थियो? मैले अस्ति पनि संविधानको कुरा पढाउँदाखेरि पनि भनेको छु, अनि हजुरहरूलाई चाहिँ युट्युब भिडियोमा पनि मैले भनेको छु है, यो कुरा युट्युब भिडियोमा पनि मैले भनेको छु। लेख्नु छ 2072 6 महिना 3 गते लेख्नु भएको छ। ओके, 2000 यो चाहिँ संशोधन भनेको छु मैले, कहिले चाहिँ घोषणा भयो भनेको छैन है, संशोधनको कुरा गरेको छु। त्यही भएर हेर्नुहोस्, क्वेसन हेर्नुहोस्, नेपालको संविधानको पहिलो संशोधन मिन्स एमेन्डमेन्ट चेन्जेस कहिले ल्यायो? तपाईँको धारा 42 46, तपाईँको धारा 42, अनि त्यसपछि गएर 86 र 284 चाहिँ चेन्ज भएको पहिलो संशोधनमा कहिले भएको थियो? हेर्नुहोस् त, राजपत्रमा कहिले प्रकाशन भयो? राजपत्रमा भयो विक्रम सम्वत 2072 फागुनको 16 गते भएको है। सबैजनाले फेरि संविधानको डेट लेख्नु भएको छ। फागुनको माघ 3 गते चाहिँ भएको थियो, फागुनको 16 चाहिँ तपाईँहरूको राजपत्रमा आएको है, फागुन 3 गते होइन, फागुन 16 गते है। नयाँ नेपालको नयाँ नक्सा जारी कहिले भएको थियो? एबिसिडीमा कहिले हुन्छ लेख्नुहोस् त। 77 जेठ 5 गते हो कि 77 जेठ 7 गते हो कि 78 जेठ 5 गते हो कि 78 जेठ 8 गते हो? एबिसिडीमा के हुन्छ उत्तर लेख्नुहोस् त। ओके, तपाईँहरूको 7 7 जेठ 7 लेख्नु भएको छ, त्यो चाहिँ हुन्छ कि जेठ 5 हुन्छ कि जेठ 8 हुन्छ कि? ख्याल गर्नुहोस् है, ख्याल गर्नुहोस्। हामी हजुरहरूको इक्जाममा छौँ, इक्जाममा अहिले छौँ। यो कुरालाई मैले अलिकति जोड दिएर भने तपाईँहरूलाई चाहिँ सहजताको लागि मैले भने है। यो कुरा चाहिँ तपाईँहरूको 7 7 जेठ 7 भनेर सम्झिनु होला। विक्रम सम्वत 2077 जेठ 7 गते। सङ्गीताजी एकदमै धेरै बधाई छ है, उत्तर मिलाउनु भएको छ। सकभर हजुरको उत्तर चाहिँ धेरै मिलेको हुन्छ, धेरै धेरै बधाई छ है। अब राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूको निर्वाचित कहिले हुनुभएको थियो? 2077 फागुन 25 गते, 2078 फागुन 25 गते, 2079 फागुन 25 गते, 2080 फागुन 25 गते। लेख्नुहोस् त कति हो? 77 78 79 80, 77 78 79 80 है। लेख्नुहोस् त 2077 हो कि 78 हो कि 79 80 हो? बी लेख्नु भएको छ, सी लेख्नु भएको छ, के हुन्छ यसको उत्तर लेख्नुहोस् त। 79 त अस्ति भर्खरै गयो, 80 पनि अस्ति भर्खरै, दुईटा मध्ये हुने भएन, 77 र 78 मध्ये एउटा हुनु पर्यो होइन। के होला यसको उत्तर? यसको उत्तर के होला लेख्नुहोस् त सर म्याम। यसको उत्तर चाहिँ हजुरहरूले के भन्नुहुन्छ? यसको उत्तर चाहिँ हजुरहरूको द्वारा चाहिँ के भनिन्छ, के भनिबक्सन्छ? ओके लेख्नुहोस् त के होला? बी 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 लेख्नु भएको छ। डेफिनेटली हरिकृष्णजीले बी लेख्नु भएको छ, सबिनाजीले सी लेख्नु भएको छ। फेरि पनि भने है, राष्ट्रपति रामचन्द्र पौडेलज्यूको चाहिँ उहाँ चाहिँ कहिले निर्वाचित हुनुभएको थियो? राष्ट्रपति रामचन्द्र पौडेलज्यू चाहिँ कहिले निर्वाचित हुनुभएको थियो? लेख्नुहोस् है। एबिसिडी यो अलिकति झुक्क्याउने प्रश्न भएको मैले अहिले यसमा फोकस गरेको छु। हजुरहरूले चाहिँ यसको उत्तर चाहिँ पत्ता लगाउनु पर्छ है सर म्याम। यसको उत्तर चाहिँ हजुरहरूको निर्वाचित हुनुभएको राष्ट्रपति रामचन्द्र पौडेल चाहिँ 2000 हेर्नुहोस् है 79 हो कि 80 हो कि 78 हो कि 77 हो है। निर्वाचन हेर्नुहोस् है, मिलाउनु भएको छ है, कतिले मिलाइसक्नु भएको छ? सी हो लेख्नु भएको छ। अनि हाम्रो सविता सुरुमा दिनुभएको सङ्गीताजीले पनि पहिला बी लेख्नु भएको थियो, पछि सी लेख्नु भएको छ। 80 हुन कुरा भएन, पोर्साले भएको, त्यही भएर 79 फागुन 25 गते हो है यसको उत्तर, 79 फागुन 25 गते। विदेशी वा छिमेकी मुलुकसँग सम्बन्ध स्थापित गर्ने पदलाई शाहकालीन समयमा के भनिन्थ्यो? अब यो चाहिँ अर्को च्याप्टरमा गयौँ है हामी। विदेशी वा छिमेकी मुलुकसँग सम्बन्ध स्थापित गर्ने पद शाहकालीन पदमा के भनिन्थ्यो? यो चाहिँ सिटिबिटीमा आएको क्वेसन हो है। सरदार, कर्पदार, वकिल, मीर मुन्सी। एबिसिडी कुन हुन्छ उत्तर लेख्नुहोस् त। एबिसिडी कुन हुन्छ उत्तर? एबिसिडी कुन हुन्छ उत्तर? सी हो लेख्नु भएको छ। सी हो वकिल हो। यो चाहिँ ख्याल गर्नुहोस् है, सी हो अघि नैको होला। 55 को उत्तर के हुन्छ? एबिसिडी। यो उत्तर, यो क्वेसनहरू मैले यहाँ दिएका क्वेसनहरू इक्जाममा आएको छन् कि छैनन् सर म्याम? हजुरले इक्जाम दिने मान्छेलाई अझै थाहा होला, यस्ता क्वेसनहरू रिपिट हुन्छन्, रिपिट भइरहेको हुन्छन्। डी होला लेख्नुमा सङ्गीताजीले। ओके, सरदार, कर्पदार, तपाईँहरूको चाहिँ अर्को वकिल र अर्को चाहिँ मीर मुन्सी। के होला एबिसिडीमा लेख्नुहोस् त। बाहिरी वर्ल्ड, बाहिरी कन्ट्रीहरूसँग सम्बन्ध स्थापित गर्ने कुन हो भनेर सोधेको छ है यसमा। यसको उत्तर हो डी, मीर मुन्सी हो है। 2078 को जनगणना अनुसार नेपालको सबैभन्दा बढी जनसङ्ख्या भएको जनजाति, सरी जात जाति कुन रहेको छ? ब्राह्मण, छेत्री, मगर, थारू। लेख्नुहोस् त, नेपालको सबैभन्दा बढी जनसङ्ख्या भएको जाति कुन हो?
मैले डी होला भनेको मिलेको के।
ब्राह्मण हो कि छेत्री हो कि के हो? लेख्नुहोस् त, एबिसिडी के हुन्छ? ब्राह्मण, छेत्री, थारू है।
ब्राह्मणको धेरै जनसङ्ख्या थियो कि छेत्रीको?
ए लेख्नु भएको छ, कतिले ए लेख्नु भएको छ?
ब्राह्मणकै होला।
मलाई त छेत्रीको जस्तो लाग्यो।
ल लेख्नुहोस् त के हुन्छ?
थाहा।
ए हुन्छ कि बी हुन्छ कि सी हुन्छ कि डी हुन्छ कि के हुन्छ? लेख्नुहोस् त, एबिसिडीमा के हुन्छ उत्तर? एबिसिडीमा के हुन्छ उत्तर लेख्नुहोस् त। ल बी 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 भन्नुभएको छ। हो, हजुरहरू कन्फ्युज हुने चाहिँ ब्राह्मण र छेत्रीमा कन्फ्युज हुनुहुन्छ। छेत्री हो है, सबैभन्दा धेरै छेत्री हुन्छ है। तपाईँले ख्याल गर्नु, छेत्री चाहिँ धेरैजना हुनुहुन्छ। उधौली उभौली कुन जाति मान्ने पर्व? उधौली उभौली चाहिँ कुन जातिले मान्छ है? राई, गुरुङ, मगर, छेत्री। गुरुङ, मगर, राई, छेत्री कसले होला? एबिसिडी लेख्नुहोस् त, कसले लेख्छ? उधौली उभौली पर्व चाहिँ कुन जातिले मान्छन्? गुरुङले मान्छन् कि राईले मान्छन् कि मगरले मान्छन्? बी लेख्नु भएको छ सङ्गीताजीले, ए लेख्नु भएको छ राधिकाजीले बी, सृजनाजीले बी। यस्ता प्रश्नहरू इक्जाममा आछन् कि छैनन्? रिपिटेडली आउँछन्, आइरहेका हुन्छन् है। हजुरहरूले अनुभव गर्नु भएको छ कि छैन इक्जाम दिएको सर म्यामले है? जुम युजरले ए लेख्नु भएको छ। यसको उधौली उभौली भनेको तपाईँहरूको चाहिँ राईले हुन्छ। उधौली भनेको तपाईँहरूको एउटा चाहिँ वैशाखमा मनाउने हुन्छ, एउटा चाहिँ मङ्सिरमा मनाउने हुन्छ है। त्यो पनि ख्याल गर्नु पर्यो, राईमा मनाइन्छ है यो।
अर्को छ गौरा पर्व सबैभन्दा ठुलो पर्व भनेर कुन प्रदेशमा मनाइन्छ? गण्डकी, बागमती, सुदूरपश्चिम, कर्णाली। गौरा पर्व भनेर सबैभन्दा महान चाड भनेर कुन प्रदेशले मनाउँछ? तपाईँहरूको कसले हो? गण्डकी हो कि बागमती हो कि पश्चिम, सुदूरपश्चिम हो कि कर्णाली हो? लेख्नुहोस् त। एबिसिडीमा कुन हो? सुदूर, सुदूर, सुदूर लेख्नु भएको छ, कसैले ए लेख्नु भएको छ, ग्रीष्मजीले सुदूर लेख्नु भएको छ। लेख्नुहोस् है क्विकली के हुन्छ। अस्मिताजीले ए लेख्नु भएको छ। यस्ता क्वेसन्सहरू आउँछन्, सिम्पल जनरल क्वेसन्सहरू आउँछन् है। यसको उत्तर हो सुदूरपश्चिम है। गौरा पर्व चाहिँ एकदमै तपाईँहरूको चाहिँ माता पार्वतीको पूजा हुन्छ यसमा। यो चाहिँ मूर्ति बनाएर गरिन्छ। यो सुदूरपश्चिममा चाहिँ बढी उहाँहरूले फलो गर्नुहुन्छ। यति बेला बिदा पनि हुन्छ है, उहाँहरूको सार्वजनिक बिदा हुन्छ। बहुसङ्ख्यक नेपालीले प्रयोग गर्ने लिपि कुन हो? देवनागरी लिपि, नेवारी लिपि, रञ्जना लिपि र श्रीजङ्गा लिपि है। तपाईँहरूको के हुन्छ हेर्नुहोस् है, नेवारी लिपि हो कि रञ्जना लिपि हो कि श्रीजङ्गा लिपि हो कि देवनागरी लिपि हो? यो लिपिसँग सम्बन्धित अर्को क्वेसन हो है। ए ए ए लेख्नु भएको छ, डेफिनेटली यसको आन्सर चाहिँ ए हो, देवनागरी लिपि हो। हामी अन्त्य अन्त्यतर्फ आइसकेका छौँ है। अब यसमा रञ्जना श्रीजङ्गा लिपि भनेको तपाईँहरूको राई लिम्बूहरूको भाषा लेख्ने लिपिलाई हामीले श्रीजङ्गा लिपि लेख्छौँ, नेवारी भाषा लेख्नेलाई रञ्जना लिपि भन्छौँ है। पशुपतिनाथ कुन शैलीमा निर्माण गरिएको छ? पेगोडा शैली, शिखर शैली, मिश्रित शैली, माथिका सबै। पशुपतिनाथ कुन शैलीमा निर्माण गरिएको छ? लेख्नुहोस् त। ए ए ए लेख्नु भएको छ सबैजनाले। पेगोडा भनेको तल्ला शैली पनि भनिन्छ है, तल्ले शैली। गुड, एक्सिलेन्ट, ए हो है। यसको चाहिँ 60 को ए हो है उत्तर। त्यसपछि गएर 61मा पाटनको कृष्ण मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? एबिसिडी, प्यागोडा शैली, शिखर शैली, मिश्रित शैली, माथिको सबै। लेख्नुहोस् त एबिसिडी कुन हुन्छ यसको उत्तर? एबिसिडी कुन हुन्छ यसको? एकदमै राम्रो, एकदमै राम्रो। कसैले बी लेख्नु भएको छ, कसैले ए लेख्नु भएको छ, के होला उत्तर? एबिसिडीमा के हुन्छ उत्तर? अब हामी क्लासको लास्ट लास्टमा आइसकेका छौँ। ए र बी, ए र बीमा एकदमै धेरै बी हो भन्नु छ, डेफिनेटली बी हो, किनभने त्यो एकदमै अग्लो छ, शिखर जस्तै छ, हिमाल जस्तै छ। हेर्नुहोस् त कस्तो छ, मजाले त्यो फाँट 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 बनाएको छैन कि सर्लक्क गएको छ नि, त्यही भएर शिखर शैलीमा छ है। पुटपुटे नाच यो चाहिँ सङ्घको अधिकृतमा आएको क्वेसन हो, सङ्घको अधिकृतमा आएको क्वेसन हो। सुरुमा सिलेबस चेन्ज हुने बित्तिकै आएको क्वेसन चाहिँ यो है। पुटपुटे नाच कुन जात जातिसँग सम्बन्धित रहेको छ? मगर, राई, लिम्बू, गुरुङ। मगर, राई, लिम्बू, गुरुङ कुन होला? पुटपुटे नाच केसँग सम्बन्धित छ? एबिसिडी लाउनुहोस् त उत्तर। सबिनाजीले डी, राधिकाजीले डी, सवित्रीजी, सङ्गीताजीले डी, अस्मिताजीले डी। लेख्नु है। ओके, लेख्नुहोस् है, लेख्नुहोस् है, एकदमै राम्रो। यो चाहिँ तपाईँहरूको पुटपुटे नाच भनेको गुरुङसँग सम्बन्धित रहेको नाच रहेको छ है। यो त मैले जस्ट एउटा इक्जाम्पल दिएको, कति छन् कति छन् है। त्यसपछि बालन नाच कुन जात जातिसँग सम्बन्धित रहेको छ? ब्राह्मण, राई, मगर, लिम्बू। ब्राह्मण, राई, मगर, लिम्बू। हेर्नुहोस् त कुनसँग रिलेटेड छ? ए हो, ए हो लेख्नु भएको छ, एकदमै सही। ब्राह्मण जातले चाहिँ बालन नाच गर्छन् है, यो चाहिँ सम्झिनु पर्यो। त्यस्तै गरेर हजुरहरूको यहाँ के छ भने चाहिँ धान नाच कुन जात जातिसँग सम्बन्धित रहेको छ? धान नाच कुन जात जातिसँग सम्बन्धित रहेको छ? राई, लिम्बू, मगर, गुरुङ। राई, लिम्बू, मगर, गुरुङ। राई, लिम्बू, मगर, गुरुङ कुनसँग रहेको छ? धान नाच चाहिँ तपाईँहरूको चाहिँ धान नाच चाहिँ हजुरहरूको राई, लिम्बू, मगर, गुरुङ कुनमा छ? राई धान नाच केसँग रिलेटेड छ? धान नाच चाहिँ हजुरहरूको केसँग रिलेटेड छ? राई, लिम्बू, मगर, गुरुङ। राई, लिम्बू, मगर, गुरुङमा के छ? यहाँ धेरै कसैले राई लेख्नु भएको छ, कसैले मगर लेख्नु भएको छ, कसैले गुरुङ लेख्नु भएको छ। के हुन्छ यसको उत्तर लेख्नुहोस् त सर म्याडम। बोल्दा बोल्दा एकछिन थकेलाई म पानी खान्छु है। पुरै लाइभ सेसन चलाए जस्तो भएको छ मलाई, घाँटी नै सुक्न लागिसक्यो। ल हजुरहरू एकछिन हेर्नुहोस्, म चाहिँ एकछिन रेस्ट गर्छु, पानी खान्छु, मलाई लास्टै गाह्रो भयो। ओके, मैले पानी खाइसकेँ, हजुरहरूले पनि खानुभयो होला। राई, लिम्बू, मगर, गुरुङ एबिसिडीमा यहाँ धेरैजनाले कसैले राई भन्नु, कसैले लिम्बू भन्नु, कसैले मगर भन्नुभएको छ होइन। राई हो लिम्बू हो भन्नुभएको छ। यसको उत्तर चाहिँ लिम्बू है, धान नाच चाहिँ लिम्बू हो है। अब मानिस मरेपछि मानिसको लासलाई काटेर गिद्धलाई खुवाउने प्रचलन कुन जातिमा रहेको छ? डोल्पो, सतार, सन्थाल, द्रविड है। के छ एबिसिडीमा के हुन्छ लेख्नुहोस् त। एकदम सङ्गीताजीको आइसकेको छ, सबिनाजीको आइसकेको छ, राधिकाजीको पनि आइसकेको छ। ल लेख्नुहोस् त, डेफिनेटली यसको उत्तर हो तपाईँहरूको डोल्पो है, तपाईँहरूको डोल्पो है। मैले यहाँ चाहिँ हजुरहरूलाई केही क्वेसनहरू दिन्छु। अब यो चाहिँ हामी 65वटा क्वेसन चाहिँ हामीले गऱ्यौँ, सब मैले समग्र सबैबाट समेट्ने कोसिस गरेको छु। त्यस्तै गरेर जिके भनेको दुईवटा क्वेसनमा प्याटर्नमा हुन्छ कि एउटा तपाईँहरूको सधैँ आइराख्ने क्वेसन जस्तै हिमालको कुरा, नाचको कुरा, जात जातिका कुरा, राजाको कुरा, शैलीका कुराहरू, भाषाका कुराहरू, संस्कृतिका कुराहरू र तपाईँहरूको जनगणना, आर्थिक सर्वेक्षणहरू पनि पढ्नुपर्छ करेन्ट अफेयर्समा। अब मैले यहाँ करेन्ट अफेयर्समा चाहिँ अब त्यो कुरा हजुरहरूले आफै पढ्नु होला अरू कुरा, किनभने जिके त पढाएर साध्यै छैन, किनभने त्यसको धेरै हुन्छ हाँगा बिगाहरू है, यो कुरा पढ्नु भनेर पनि हुँदैन। अब यहाँ केही करेन्ट अफेयर्सको कुराहरू राखेको छु है। जस्तो 2024को अस्कर पुरस्कार जित्ने चलचित्र कुन हो, वसुन्धरा पुरस्कार विजेता कुन हुन्, मदन पुरस्कारका विजेता को हुन्, जगदम्बा श्रीको पुरस्कारको विजेता को हुन् 2080को होइन, एनपिएलको विजेता कुन हो जुन अहिले भर्खरै चल्यो, नेपालको सुन्दरी मिस नेपाल को हो, नेपालको अहिले कति हो, दौत्य सम्बन्ध कोसँग कायम भयो, यो सबै कुरा हजुरले आफै खोज्न पर्यो है। यो हजुरलाई होमवर्क आज खोज्नु होला है, खोज्नु भएन भेटाउनु भएन भने मलाई भन्नु होला, म फेरि भन्छु है। ठिक छ, हजुरहरूलाई यो होमवर्क दिँदै हजुरहरूलाई यो कमान्डो सेसनबाट चाहिँ हजुरहरूलाई एकदमै सकारात्मक ऊर्जासहित मैले बिदा गर्न चाहेँ। हजुरहरूको सकियो, अब कमान्डो सेसन चाहिँ सकियो आजको यो सेसनमा। अब भोलिबाट हजुरहरू सेल्फ स्टडीमा जानु, केही कुरा कन्फ्युजन भएको छ भने ग्रुपमा लेख्नु होला, म चाहिँ कम्युनिकेट गर्छु है। म्याम 13को स्लाइड भन्नुभएको छ, स्लाइड एकचोटि म रिपिट गरिदिन्छु।
म्याडम नमस्कार।
नमस्कार सर, गुड इभिनिङ।
सर म्याडमहरू सम्पूर्णलाई नमस्कार। म ल 30 नम्बरको स्लाइड भन्नुभएको छ, म देखाइदिइहालेँ। अनि त्यसपछि हाम्रो कमान्डो क्लासको आज औपचारिक रूपमा नै हामीले अन्त्य गर्छौँ। यो तपाईँहरूको गण्डकी विशेष कमान्डो क्लास थियो। यसमा हजुरहरू अधिकृतहरू जेटिए अथवा जेटिए सङ्घ प्रदेश स्थानीय तह सबै प्रदेशहरूको लागि काम लाग्ने कन्टेन्ट नै हो। यो प्रदेशलाई नै भन्ने विशेष पनि नरहला, अन्य प्रदेशहरू सङ्घलाई पनि यो एकदमै इम्पोर्टेन्ट रहन्छ। क्लासमा जोडिनुभयो सबै हाम्रो रेगुलर क्लास बाहेक पनि कमान्डो क्लासको लागि आउनुभएका सर म्याडमहरू लगायत हाम्रो रेगुलर क्लासका सर म्याडमहरूलाई विशेष धन्यवाद। आउँदै गरेको इक्जाम हजुरहरूको एकदमै राम्रो होस्, हजुरहरू सम्पूर्णको इक्जाममा नाम निक्लेको देख्न पाऊँ, चाँडै नियुक्ति पत्र हजुरहरूको हातमा होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र यसपछि अब हाम्रो कमान्डो क्लास सकिसकेपछि हाम्रो हजुरहरूको इक्जाम सकिसकेपछि भनौँ न ब्याक टु हामी रेगुलर क्लासमा जान्छौँ। अनि त्यसपछि हाम्रो दोस्रो सेसन नेक्स्ट ग्रुप हामीले सञ्चालन गर्न गइरहेका छौँ। नयाँ ग्रुपमा हाम्रो नयाँ सेसन सुरु हुँदैछ। हजुरहरू आफ्ना आफन्ती चिनी जानेका भाइ बहिनीहरू को को हुनुहुन्छ हाम्रो नयाँ ग्रुपको स्टुडेन्टको रूपमा उहाँहरूलाई रिफर गरिदिन सक्नुहुन्छ। हजुरहरूलाई क्लास कस्तो लागिरहेछ? मलाई जहाँसम्म लाग्छ राम्रो लाग्छ, मजाले बुझ्नु भएको छ क्लास, एकदमै इन्फर्मेटिभ, इफेक्टिभ, एकदमै राम्रो छ क्लास। अरू हजुरहरूको केही छ भने पनि हाम्रो ग्रुपमा मेसेज छोड्न सक्नुहुन्छ। जेटी, जेटिए र अधिकृतको हाम्रो अनलाइन क्लासहरू हामीले सञ्चालन गरिरहेका छौँ। सबै सङ्घ भनेको त एउटा मात्रै छ, सबै प्रदेश भनौँ, सबै प्रदेश र हाम्रो सङ्घको कृषि सम्बन्धी हामीले लोकसेवा तयारी कक्षाहरू निरन्तर चलाइरहेका छौँ। र अब म्याडमले हजुरहरूलाई धेरै कुरा सिकाइसक्नु भएको छ। यस्तै यस्तै कुराहरू पढ्दै मेहनत गर्दै जानुहोस्, नातेर इक्जाम दिनुहोला, अवश्य पनि तपाईँहरू सफल हुनुहुनेछ।